तुङसुङ ग्रामअन्तर्गत ग्राम सेवक समिति र मेरीगोल्ड युथ क्लबको तत्वावधानमा आज राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती पालन गरियो। यसै अवसर पारेर आज समाज घरको पनि उद्घाटन गरियो।
अतिथि, विशिष्ट अतिथि श्री एनबी खवासज्यूबाट आज गान्धीजीको तस्बिर।
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभएर यस कार्यक्रममा उपस्थित।
समाजघरको शुभारम्भ ओपनिङ गराउनको लागि उहाँलाई।
छलकाई मधुशाला मेरा चैन रे।
शुभ नाम? नमस्कार है, मेरो नाम राजीव राई, म मेरीगोल्ड युथ क्लबको प्रेसिडेन्ट। आज गत वर्ष झैँ यस वर्ष पनि ग्राम सेवक समिति साथै मेरीगोल्ड युथ क्लब मिलेर महात्मा गान्धी बापूजीको 151 वा जन्म जयन्ती पालन गरियो र यस प्रोग्राममा जति पनि सदस्य सदस्यहरू या गाउँका इष्टमित्रहरू र समाज छिमेकी समाजहरू आउँछन्, उहाँहरूलाई कोभिडलाई ध्यानमा मध्यनजर राखेर हामीले सेनिटाइजर र मास्क कम्पलसरी गरेका छौँ। र आज हाम्रो समाज भवनको उद्घाटन भएको हुनाले हामीले राम्रो प्रकारले उद्घाटन पनि आजको पुण्य तिथिमा गर्नु पायौँ र हामी एकदमै खुसी छौँ। र हाम्रो आजको यस्तो शुभ अवसरमा हामीले गाउँका वृद्ध वृद्ध बुढापाकाहरूलाई हामीले सम्मान पनि गरिरहेका छौँ। धन्यवाद। आउँदो भावी कार्यक्रम चाहिँ हामीले अब गाउँ समाजमा सल्लाह गरेर गर्नुपर्यो, किनभने कोभिडको महामारी छ है, र यसले गर्दाखेरि हामी सब गाउँ समाज छिमेकी समाजहरूसँग मिलेर यस्तो प्रकारको ठुलो भव्य कार्यक्रम गर्दाखेरि हामी सबैलाई सल्लाह गरेर नै गर्नेछौँ। धन्यवाद।
गरेर आज तुङसुङ ग्राम है ग्राम सेवक समितिको समाजघरको जुन तपाईँको ओपनिङ है, साथै गान्धी जयन्तीको उपलक्ष्यमा उहाँको गान्धीजीको 151 है जन्मतिथिलाई मनाएको एउटा अवसर पारेर मेरीगोल्ड युथ क्लब साथै ग्रामसेवक समाज मिलेर है आज जुन कार्यक्रम गर्नुभयो र आज जुन समाज घर निर्माण गर्नुभयो उहाँको कोसिसले है, त्यसमा गोर्खा जनमुक्ति मोर्चा र म फुक्सिन पान्डुम समष्टिको तर्फबाट के भन्न चाहन्छु भने विगतको दिनमा पनि गोर्खा जनमुक्ति मोर्चा एमएलए फन्डबाट है हामीले यसमा सहयोग पुर्याएर आएका थियौँ र आज पनि अझै पनि तपाईँको हामीले यो भवन निर्माणको लागि, समाज घर निर्माणको लागि हामीले यो भवनको एउटा फाइल जो एफसीसम्म हामीले पुर्याएको छौँ र भोलिको दिन अवश्य नै पनि आज उहाँहरूले जुन कार्य गर्नुभयो, समाजले गर्नुभयो, यो एउटा सराहनीय काम भएकोले गर्दा भोलिको दिन पनि अवश्य नै एउटा समष्टिको पक्षबाट हामी उहाँहरूलाई यस समाजलाई सहयोग गर्ने म बाचा गर्न चाहन्छु।
र विशेष गरी यस्ता मसिना मसिना समाजहरू थुप्रो छ हाम्रो पहाडभरि छरेर बसेको, र उहाँहरूले पनि हाम्रो आरआर ब्लकको प्रेसिडेन्ट श्री सञ्जय सुब्बाज्यू हुनुहुन्छ, उहाँको आफ्नो विद्यार्थी, र उहाँ मार्फत यहाँको अप्ठ्यारोपन, समाजघरको आवश्यकता अथवा समाजले पाउनुपर्ने ग्रान्ट विषय लिएर उहाँसँग कुरा गर्नुहुँदाखेरि उहाँले हामीसँग कुरा राख्नु भएर वर्षेनी पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ एउटा यस्तो मसिनो समाज क्लबहरू छ उहाँलाई जुन चाहिँ एउटा आर्थिक अनुदान दिने काम गर्छ र टोटल 5 लाख रुपियाँ दिन्छ। फर्स्ट इयर 2 लाख पाउँछ र एक एक लाख चाहिँ युटिलाइजेसन हेरेर प्रत्येक 3 वर्ष पाउँछ। र यसको मेन कारण चाहिँ के हो भन्दाखेरि समाजको चाहिँ अब कस्तो आधार हुन्छ भने राजनैतिक हिसाबमा हामी चाहिँ खण्डित छौँ, एउटै गाउँमा पनि हामी राजनैतिक हिसाबमा चाहिँ खण्डित छौँ, तर सामाजिक हिसाबमा त जहिले पनि हामी एक भएको हुन्छौँ। र समाजले सोचेको परिवर्तन, समाजले उठाएको आवाज चाहिँ त्यो खण्डित हुँदैन, त्यो बलियो हुन्छ, त्यो एकजुट हुन्छ, त्यो एउटा एकत्रित आवाज हुन्छ। यसले गर्दाखेरि समाजलाई बिल्डअप गर्नुपर्छ। आफ्नो क्षेत्रलाई पहिला बिल्डअप गर्नुको निम्ति राजनीतिक सोच सँगसँगै सामाजिक सोच, एउटा सामाजिक बिल्डअप हुनु, सामाजिक सोच बिल्डअप हुनु जरुरी छ। यसरी नै यी समाजहरूलाई बलियो बनाउनुपर्छ भन्ने उद्देश्यले जुन प्रकारले पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ यसरी ग्रान्ट दिइन्छ, यो हामीले विगत दिनमा दार्जिलिङ सब डिभिजनमा मात्रै मोर देन 150वटा यस्तो क्लब अनि सङ्घ संस्थाहरूलाई हामीले यसरी ग्रान्ट दिएका छौँ। उद्देश्य चाहिँ त्यही हो कि हामीले समाज बिल्डअप गर्नु सक्यौँ भने, समाजको धरातल बलियो बनाउन सक्यौँ भने हाम्रो पहाड पनि बलियो हुन्छ। राजनीतिक रूपमा त हामी खण्डित छौँ नि त, कोही कुन चाहिँ पार्टीमा, कोही कुन चाहिँ पार्टीमा, तर सामाजिक रूपमा त हामी जहिले पनि एक हुन्छौँ। र समाजमा यो चेतना ल्याउनुको निम्ति सामाजिक हिसाबमा पहाडलाई बलियो बनाउनुको हितको निम्ति हामीले यो विशेष जुन चाहिँ यो सरकारको अभियान छ, यसलाई पहाडभरि छरेर दार्जिलिङमा मात्रै भयो अघि भने तपाईँलाई 150 भन्दा बेसी सङ्घ संस्थाहरूलाई हामीले यसरी ग्रान्ट दिइसकेको छौँ। र अघि उहाँले भन्नुहुँदै थियो आगामी दिनमा पनि हामी उहाँहरूलाई उहाँको के अब पर्याप्त मात्रामा, अघि नै उहाँले भन्नु सबै कुरो पर्याप्त त कहिले पनि हुँदैन, समयअनुसारको यो खाँचो हुन्छ। र जुन उहाँहरूको सोचाइ छ, जुन उहाँहरूले फेरि आगामी दिनमा केही सहायता गरिदियोस् भन्ने, यसलाई हामी मध्यनजरमा राखेका हुन्छौँ। र जे किसिमको सरकारबाट सहुलियत पाउँछ त्यो जहिले पनि उहाँहरूलाई प्रदान गर्न हामी जहिले पनि तत्पर भएको हुन्छौँ। किनभने जति पनि सरकारद्वारा जहाँ पैसा पाइयो हामीले यसो हेऱ्यौँ फुल्ली युटिलाइज, त्यसको बाहेक उहाँको सम्पूर्ण गाउँको 120 जना सदस्यले आफ्नो आफ्नो कन्ट्रिब्युसन उहाँले गर्नुभएको छ भने यो एउटा नमुना हो, विकास कसरी गर्नुपर्छ गाउँमा भन्ने एउटा नमुना हो। जबसम्म गाउँको पार्टिसिपेसन हुँदैन, प्रत्येक गाउँको सदस्यको कुनै पनि विकासमा पार्टिसिपेसन हुँदैन, त्यो विकास गरेको विकास त्यो लामो जाँदैन। र यसमा चाहिँ मैले देखेँ गाउँको प्रत्येकको पार्टिसिपेसन छ। यो घर समाज घर समाजको प्रेसिडेन्टको मात्रै नभएर 120 जना घर भएको समाजको प्रत्येकको आफ्नो समाज भयो, यसैले यसको नाम पनि हाम्रो समाज घर छ। यसले गर्दा हामी जहिले पनि पार्टीको पक्षबाट उहाँहरूलाई यो सामाजिक कार्यमा जुन चाहिँ तुङसुङ ग्राम सेवक समिति जुटेको छ, यसमा सधैँ उहाँहरूलाई हाम्रो समर्थन रहनेछ अनि सपोर्ट रहनेछ भन्ने म त भरोसा दिलाउन चाहन्छु।
नमस्ते। अनि सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई तुङसुङ ग्राम सेवक समितिबाट तपाईँहरू सबैलाई स्वागत जनाउँदै नमस्ते म तपाईँलाई टक्राउँदछु। र विशेष गरेर आज 151वां गान्धी जयन्तीको शुभ दिनमा हामी तुङसुङ ग्राम सेवक समितिको तत्त्वावधानमा साथै मेरीगोल्ड युवा क्लब हाम्रै गाउँको हामी संयुक्त रूपमा एउटा समारोह आयोजना गरेका छौँ। र यस समारोहको औचित्य चाहिँ के हो भने हाम्रो तुङसुङ ग्राम सेवक समिति 1984 सालमा स्थापित भएको हो। तर यतिका दिनसम्म हाम्रो एउटा छाप्रो थिएन। हामी मिटिङ गर्नुपर्दा गाउँको कतिजनाको घरमा गएर गर्नु पर्थ्यो। हाम्रो समाजको भाँडाकुँडाहरू राख्दाखेरि कसको कतै राख्नु पर्थ्यो। तर आज गएर आज 84, तपाईँको 16 यता 20 गर्दाखेरि 36 वर्ष, 36 वर्षको अवधि बाद आज हाम्रो यो समाज घर हामीले सानो बटेको भए पनि हामीले बनाउन सक्षम बन्यौँ। र यो निर्माण हुनुमा हामीलाई सहयोग पुर्याउनु भएको छ। विशेष गरेर मेरो त स्टुडेन्ट पनि हो, म एउटा टिचर मान्छे अनि समाजको प्रेसिडेन्ट, मेरो स्टुडेन्ट सञ्जय सुब्बा, एउटा हाम्रो टिचर अनि स्टुडेन्टको रिलेसन। अनि मेरो दुःख मैले एक दिन समाज घरकै कुरो गर्दाखेरि सर हाम्रोबाट अलिकति के सहयोग हुनसक्छ भनेर उहाँले भन्नुभयो। र यो सिलसिलामा हामी अघि बढिरहनु गर्दा पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ क्लबहरूलाई समाजहरूलाई दिने पहिलो वर्ष 2 लाख रुपियाँ, त्यसपछि फेरि 1 लाख, फेरि 1 लाख, फेरि 1 लाख गरेर 5 लाखसम्म त्यो दिने एउटा स्किम रहेछ। त्यो स्किममा चाहिँ उहाँले सबै काम कुरोहरू गरेर सबै मिलाइदियो चाहिँ हामीले पहिला 2 लाख रुपियाँ ल्यायौँ अस्ति वर्ष, अनि यो वर्ष फेरि हामीले 1 लाख रुपियाँ ल्यायौँ। अनि हामी सम्पूर्ण 120 जना सदस्यहरूको यथाशक्ति हामीले अनुदानहरू सङ्ग्रह गरिकन चाहिँ हामीले यो आज समाज घर बनायौँ। अनि हामीले हाम्रो कार्यकारिणी समितिमा एउटा मिटिङ राख्दाखेरि सबैजनाले आफ्नो आफ्नो मन्तव्य पोख्दाखेरि हाम्रो यो समाज त एउटा फुलबारी हो। यो फुलबारीमा धेरैवटा फुल फुल्न सकिन्छ अनि राम्रा राम्रा फुलहरू फुल्न सकिन्छ। अनि एउटा फुल फुलेको चाहिँ मेरो सञ्जय स्टुडेन्ट, मेरो नानीको जुन चाहिँ एउटा राजनीतिक पार्टी छ हिल तृणमूल कङ्ग्रेस है, उहाँलाई एकदम मुरीमुरी हामी समाजको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। अनि यस सिलसिलामा हामीले उहाँलाई बोलाएका छौँ, आज उहाँलाई निम्तो गरेका छौँ। साथै हाम्रो यहाँनिर गोजामोमो टूका हाम्रो पान्दम फुपचेरिङ समष्टिका सभापति श्री किस्मत सुब्बा उहाँलाई पनि बोलाएका छौँ। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र हाम्रो यो समाज भवन निर्माण हुनुमा जस जसले सहयोग गर्नुभएको छ उहाँलाई निम्ताइकन हामी गाउँकै प्रतिभा, हाम्रो गाउँकै प्रतिभा हो है, प्रतिभाशाली मतलब अब व्यक्तित्वहरूलाई बोलाइकन चाहिँ आज हामीले यो कार्यक्रम